ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले एक मिनेटमा तपाईको लागि लोबान धूपद्वारा तपाईको अनेक प्रकारका समस्याहरू, जीवनमा आइरहेका बाधाहरू, घरको भूत प्रेत बाधाहरू, अनेक प्रकारको दोषहरूबाट मुक्ति प्राप्तका लागि आज अत्यन्तै ठुलो विषयहरू जुन तान्त्रिक विधिद्वारा मैले यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यो लोबान धूप तपाईले पूजाको दोकानहरूमा जहाँसुकै सजिलैसँग उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ र लोबानको धूपको प्रयोगले हामीले यसलाई नकारात्मक शक्तिहरू, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटबाट मुक्ति प्राप्त गर्न सकिन्छ। यसको लागि कसरी प्रयोग गर्ने यो सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु। तपाईहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने, हाम्रो युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र लोबानको प्रयोगले हामीले पूजापाठ अथवा नकारात्मक शक्तिको लागि विशेष रूपमा भगाउनको लागि र मुक्ति पाउनका लागि र पूजा पाठतिर हामीले सुफल प्राप्ति गर्नको लागि तन्त्र साथ र जीवनमा समस्याबाट मुक्ति प्राप्त गर्नका लागि लोबान धूपको केही उपायहरू आज मैले लिएको छु, जुन उपायले गर्दा तपाईको भाग्यले साथ दिनेछ र ऋणबाट, आर्थिक सङ्कटबाट तपाईले मुक्ति पाउनुहुनेछ। आज यही विषयलाई मैले समग्रमा सम्पूर्ण जानकारीका साथ उपस्थित भइसकेको छु। यो भिडियो महत्त्वपूर्ण छ। तपाईले युट्युब च्यानलहरूमा देखुन लिएर हेर्दै हुनुहुन्छ भने आफ्नो युट्युब च्यानलमा पनि सेयर गरिदिनु होला अनि फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा पनि सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। निकै महत्त्वपूर्ण भिडियो रहेको छ र यसबाट हामीले कसरी मुक्ति पाउन सकिन्छ यो विषय महत्त्वपूर्ण छ। सबैजना दर्शक महानुभावहरूको लागि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिन अनुरोध गर्छु। हिन्दू सनातन धर्ममा लोबान धूपको विशेष महत्त्व छ। पूजापाठ, तन्त्र शक्ति, तन्त्र मन्त्रको चिजका लागि लोबान धूपको प्रयोग गर्ने गरिन्छ र घरमा जति पनि नराम्रो चिजहरू छ यसलाई कतिलाई थाहै नहुन सक्छ लोबान धूप के हो, लोबानको बारेमा थाहा नहुन सक्छ। यसको प्रयोगले लोबान धूपले चाहिँ हाम्रो दुर्भाग्य, सुतेको भाग्यलाई चाहिँ जगाउने र दुर्भाग्यलाई हटाउने कार्यहरू गर्छ र भाग्य बदल्ने शक्ति यसमा छ र पैसा तानेर ल्याउन सक्ने शक्ति चाहिँ यसमा रहेको छ। यस प्रकारले यो प्रयोगले तपाईको घरको नकारात्मक ऊर्जाहरूको चाहिँ प्रवेश गर्न दिँदैन एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ जति पैसा कमाए पनि पैसा बचत हुँदैन, प्रत्येक पक्षमा नोक्सान भएको भइ गर्छ भने त्यस्तो अवस्थामा यसको प्रयोगले नकारात्मक ऊर्जा तपाईको घरमा प्रवेश गर्न सक्दैन। अर्को कुरा चाहिँ तपाईको यो लोबान धूपको कुरालाई माता दुर्गाको पूजामा अझ विशेष रूपमा प्रयोग गर्ने गरिन्छ। यसको विशेष तौरमा प्रयोग गर्दाखेरि तन्त्र शास्त्रमा लोबान धूपको निकै महत्त्व बताइएको छ र आज म यो लोबान धूपको बारेमा तपाईलाई सम्पूर्ण जानकारीहरू दिन गएको छु, किनकि केवल जीवनमा चलिरहेका परेशानी, आउँदै गरेका परेशानीहरू, नराम्रो सपना देखिने, भूत प्रेत बाधाहरू हुने, ऐठन हुने, गाह्रो हुने, अनेक प्रकारका तपाईको बाल्विक धन धान्यको वृद्धि यसले चाहिँ गराउँछ र नकारात्मक शक्तिहरूलाई टाढा भगाउने गर्दछ। र लोबान धूपको उपयोगले मान्छेको जीवनलाई रातारात परिवर्तन गर्न सक्ने सम्भावना छ। र यसै गरी तन्त्रशास्त्रको अनुसार यदि कसैलाई नजर दोष लागेको छ, यसै कसैलाई भूत प्रेत लागेको छ र यदि तपाईको लागि यो जति पनि औषधि खाँदाखेरि तपाईको राम्रो भएको छैन भने तपाईले यो तन्त्र शक्तिबाट बच्नको लागि थोरै पहेँलो तोरी सर्सिम लिनुहोला र थोरै यो गुगल धूप या तपाईले जुन लोबान धूप छ यसलाई लिनुहोला र गाईको घिउ मिसाउनुहोला र यसलाई चाहिँ फेरि सायकालको समयमा तपाईले जुन गाईको गोबरको गुइठा छ त्यसलाई चाहिँ तपाईले जलाउनुहोस् र तपाईले के गर्नुहोस् भने जुन व्यक्तिलाई नजर लागेको छ, जुन व्यक्तिलाई भूत प्रेत लागेको छ त्यसलाई लिएर उसको शिरमा 21 पटक ओम हम हनुमते नमः, ओम हम हनुमते नमः त्यो जलाएर लोबान धूप, पहेँलो सर्सिम, गाईको घिउ अनि थोरै गाईको सुकेको गोबर जुन गुइठा हुन्छ त्यसलाई चाहिँ तपाईले चाहिँ उसको शिरमा चाहिँ 21 पटक घुमाइदिनुहोस् र पुरा घरमा त्यो धुवा देखाएर यसलाई बाहिर लगेर राखिदिनुहोस्। यसले गर्दाखेरि त्यो नकारात्मक शक्ति घरमा भित्र रहेछ भने पनि जान्छ र जलेर जान्छ। त्यो नकारात्मक शक्तिलाई यसले तान्ने कोसिस गर्छ। त्यो व्यक्तिलाई, रोगी बिरामीलाई निकै राहत मिल्छ र उति बेलै सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। यसले चाहिँ रातारात यसरी चाहिँ भाग्य बदल्न सक्ने शक्ति साथ र सहयोगको प्रमाण रहेको छ। अर्को कुरा, घरमा हररोज तपाईँले यदि लोभन धूपलाई जलाइदिनुहुन्छ भने घरको वातावरणमा निकै सकारात्मक प्रभावहरू प्राप्ति हुनेछन् र मानसिक शान्ति प्राप्ति हुन्छ र साथमा पारिवारिक सदस्यमा आपसी प्रेमको वृद्धि भएर जान्छ र यसले जीवनमा उन्नति प्रगतिको योगहरू बन्छ भने आयुर्वेदिकमा लोभन जलाउनका फाइदाहरू धेरै बताइएका छन् र यसले सास र घाँटीको सम्बन्ध जुन रोगहरू छ त्यसलाई पनि टाढा गरिदिन्छ भनेर शास्त्रमा बताइएको छ। यो अत्यन्त महाशक्तिशाली टिप्स हो। यसै गरी नोकरी, व्यापार, व्यवसायसँग सम्बन्धित बिहिबार र रविबारको दिनमा तपाईँको कार्यस्थलमा थोरै गाईको सुकेको गोबर जुन गुइठा हुन्छ र त्यो लोभन धूप राखेर अनि तपाईँले यदि जलाइदिनुहुन्छ र थोरै तपाईँले भेली या गाईको घिउ राखेर तपाईँले चाहिँ त्यसलाई पूर्ण रूपमा त्यो गाईको गोबर सँगसँगै र त्यो लोभन धूप राखेर थोरै कपुर राखेर लौङ राखेर यदि जलाइदिनुहुन्छ भने त्यहाँबाट नकारात्मक ऊर्जाहरू भाग्छ र व्यापारमा उन्नति प्रगति अत्यन्तै राम्रो भएर जान्छ। यो दैनिक रूपमा गर्न सक्नुहुन्छ, घरमा पनि गर्न सक्नुहुन्छ, जसले गर्दा व्यापार व्यवसायमा तपाईँको लागि अत्याधिक धन समृद्धिको योगहरू व्यापारमा अत्यन्त राम्रो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसमा कुनै पनि बाधाहरू अवरोधहरू आउँदैनन्, कार्य उन्नतिको योग बन्छ, साथमा धन समृद्धिको योग बनेर जान्छ। शनिबारको दिनमा लोभन धूपमा तपाईँले धुनी यदि हवन गराइदिनुहुन्छ भने शनिबारको दिनमा अत्यन्त शुभ मानिन्छ। यसले घरको हमेसा देवी देवताहरू कुलहरू प्रसन्न भएर आशीर्वाद गर्ने दिने गर्दछन्। धन धान्यको कमी हुँदैन। यस्तो घरमा लक्ष्मीको पनि प्रवेश हुन्छ, लक्ष्मीले पनि आशीर्वाद प्रदान गर्नुहुन्छ। लोभन धूपले हवन गर्दाखेरि वास्तु दोष समेत टाढा हुन्छ र आर्थिक जीवनमा कष्ट जति पनि छन् ती सबै टाढा हुन्छन् र त्यो समस्या पनि पर्दैन भनेर शास्त्रमा साक्षात बताइएको छ। यसै गरी यो उपायले धन सम्बन्धी समस्या तपाईँको अर्को कुरा जति पनि छ दर्शक महानुभावहरूलाई धनसँग सम्बन्धित समस्या नराम्रो समयबाट मुक्ति प्राप्त गर्नको लागि तपाईँले एउटा माटोको भाँडोमा जल्दै गरेको गाईको गोबर, थोरै सुकेको गोबरहरू लिनु होला, त्यसमा थोरै केसर अनि जायपत्री पिसेर अनि त्यसलाई जलाइदिनु भयो भने लगातार 21 दिनसम्म गर्नाले यो चाहिँ बिहान बेलुका गर्नाले लगातार घरमा यो कार्य गर्नाले के हुन्छ भन्दा यस्तो गर्नाले तपाईँको ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, भाग्यको ढोका खोलिनेछ, भाग्यका ढोकाहरू खोलिनेछन् भने साथमा चाहिँ तपाईँको लागि जति पनि नकारात्मक चिज छन् ती सबै टाढा भएर जानेछन्। यो गर्दाखेरि तपाईँको लागि अपार अपार सफलता मिल्छ। र जस्तै तमाम जानकारीका लागि हाम्रो भिडियो त तपाईँले हेरिराख्नुहुन्छ र म यस्तै यस्तै अन्य प्रकारका केही जानकारीहरू लिएर उपस्थित हुनेछु, किनकि यो लोभन धूप तपाईँको लागि आज मैले विशेष रूपमा यहाँहरूका लागि जानकारी दिँदै जाँदाखेरि भोलिको भविष्यमा यदि कुनै पनि त्यस्ता समस्याहरू परेका छन् या तपाईँको लागि त्यस्तो बाधा छ नोकरी पेसाको लागि लोभन धूपको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। बिहिबार रविबारको दिनमा यसलाई प्रयोग गर्नाले तपाईँका वास्तु दोष, नराम्रो दोष, प्रेत बाधाहरू, अनेक प्रकारका समस्याहरू केही त्यस्ता छन् भने पनि त्यसबाट तपाईँले चाहिँ मुक्ति पाउन सक्नुहुन्छ सजिलैसँग। यसमा चाहिँ यो लोभन धूपले चाहिँ औषधिको समेत प्रयोग गर्ने भएका कारणले घाँटीको समस्याहरूबाट पनि तपाईँलाई मुक्ति दिने भएका कारणले लोभन धूपलाई चाहिँ हामीले अनेक प्रकारको औषधिको लागि पनि प्रयोग गर्न सकिन्छ, जस्तै पत्थरी जस्तो रोगहरू शास्त्रमा उल्लेख छ। लोभन धूपले शनिदेवको प्रिय हो र शनिदेवले यो यसबाट निस्कने धुवाले चाहिँ के गर्छ भनेदेखि शास्त्र सहितको अनुसार शनिदेवलाई प्रिय भएको कारणले योबाट निस्कने धुवाले पनि तपाईँको लागि विशेष गरेर महक शनिदेवको कृपा आशीर्वाद प्राप्त गर्छ। शनिको साढे दशी सतीको दशाले छुँदैन भनेर शास्त्रमा साक्षात बताइएको छ। साथमा चाहिँ तपाईँको लागि यो शुद्ध वातावरण र नकारात्मक ऊर्जा प्रवेश गर्न नदिने लोभन धूपको कारणले अनेक प्रकारका नराम्रा शक्तिहरूबाट पनि मुक्ति प्राप्त गरेर सार्वजनिक जीवनमा तपाईँको लागि उन्नति प्रगति भएर अगाडि बढ्न सक्नुहुन्छ। मान्यता अनुसार यो लोभन धूपले चाहिँ तपाईँको यो धुवा नराम्रो शक्तिहरू जुन भूत प्रेत बाधा दोषहरू छन्, वास्तु दोष छन्, त्यसबाट चाहिँ तपाईँको लागि हाम्रो घरमा यदि दैनिक रूपमा जलायो भने अनेक प्रकारका सुख शान्तिहरू समृद्धिहरू जीवनमा बनिरहनेछन्। दर्शक महानुभावहरू, यो चिजलाई सबैजनाले प्रयोग गर्न सक्नुहुन्छ अनि सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्। र यदि तपाईँको कुनै कार्यहरू रोकेको छ, यदि कुनै बाधाहरू छन्, कुनै समस्याहरू रहेका छन्, यदि घरमा कुनै प्रकारको समस्याहरू छ, अनेक प्रकार चोटपटक दुर्घटनाहरू भइरहन्छ, अनेक प्रकारका समस्याहरूको सामना गर्नुभएको छ, लाखौँ कोसिस गर्दा पनि जीवनमा यदि सफलता प्राप्ति गर्न सक्नुभएको छैन भने मैले भनेको यी कार्यहरूलाई तपाईँले प्रयोग गर्नुहोस्। अवश्य पनि जीवनमा अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ, जीवन राम्रो भएर अगाडि बढ्नेछ। राधे राधे प्रभु, जय शम्भु, जय महादेव।